सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन् यहाँ सारा दुनियाँ। मान्छेहरूको आफ्नै आफ्नै सपना, सपना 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 सपना। सपना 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 सपना।
सचिवज्यू, उहाँहरूको के के प्रब्लम छ त्यो सबै कागजमा लेख्नु र ठाउँ ठाउँमा गएर यसो निगरानी पनि गर्नु है।
नेताजीले त मैले जे भने त्यही मान्नुहुन्छ, उहाँ त मेरो पकेटको हुनुहुन्छ, पकेटको।
ल ल, तपाईँको बानी यस्तै हो, मलाई थाहा छ, त्यही भएर काम भइसक्यो।
पुलिस आयो भनेर 5000 रुपियाँ लिएर भाग्यो नि। को? ए हाम्रो गाउँको छ नि एउटा ठग, दिपकेले क्या, दिपकेले।
बुढी,
मलाई अहिले सन्चो छैन, पछि कुरा गरौँला नि।
बुढीको फोनै आएन नि यार, कहाँबाट सोध्न सक्नु?
रत्न दाइ के, रत्न दाइ?
त्यस्तोलाई पनि म के छोरी दिन्छु? म दिन्न छोरी।
पप्पु कवाडीले तिमीलाई अति नै मन पराएको छ।
हो र? याहो! ए दाइ कता आज पनि?
ए तेरिका, फेरि प्याच बोली हिँड्ने बेला नसोध्न यसरी साइड बिग्रिन्छ कि भने। अब उता कुरो मिल्यो भने तँसँग आएर सल्लाह गरौँला, तँलाई भनौँला, कुरो बुझिस् त? अहिले म हिँड्छु।
त पिताम्बरजीले केटीको फोटो त देखाइदिनु भयो, तर केटीलाई अहिलेसम्म भेटाउनु नै भएको छैन। ल पिताम्बरजीलाई गएर सोधिहाल्छु।
ए पिताम्बरजी,
भन्नुहोस् मालिक।
त विश्वसुन्दरीसँग भेट गराउनु हुँदैन?
भेटाइदिइहाल्छु नि, भेटाउने मात्र होइन, तपाईँलाई डेटिङ पनि मिलाइदिन्छु।
भइहाल्छ नि, भइहाल्छ नि।
बरु काम चाहिँ राम्रो छ, हेर्नु होला, म अहिले चाहिँ लागिहाल्छु।
भइहाल्छ, भइहाल्छ।
ल ल ल।
सुन्दरीसँग।
यसपालिको चुनावमा जसरी लड्नै पर्छ तपाईँ।
बुढा हुँदा हुँदै मैले चुनाव लड्न मिल्दैन। यस्तो कर तपाईँहरूले नगर्नुहोस्।
तपाईँ जसरी पनि चुनाव लड्नै पर्छ। तपाईँ बुढाले जित्ने बित्तिकै कान्छी श्रीमती ल्याएको हो कि होइन भनेर भन्नु त गाउँले हो।
हाम्रै आँखा अगाडि तपाईँको बुढा श्रीमती ल्याएको होइन।
के बुढाको नाम विकास, विकास आउने बित्तिकै मलाई रिस उठ्छ, केही विकासै भएको छैन।
हामी सबजना गाउँले तपाईँको लागि भनेर जम्मा भएको, तपाईँले यसपालि चुनाव चाहिँ लड्नै पर्ने भयो।
ल यसपालिको चुनाव हजुरले जित्नुभयो, ल गाउँले म लागेँ।
त्यो म सोचौँला, अहिलेलाई सभा विसर्जन भयो। देखिस्, राजनीति भने यस्तै हुन्छ, बिस्तारै बुझ्दै जानुपर्छ। अहिलेलाई जा।
उदय आए। ए दिपके, तैँले सर्लक्क परेकी राम्री चट्ट देखिने खोज्छु भनेको यो अर्ना भैँसी कहाँबाट खोजेर ल्याएको?
नराम्रो तालले झुक्क्यो नि दाइ, टिकटकको फिल्टरले, टिकटकबाट मगाएको अफ्रिकन क्विन।
यो फिल्टरले टिकटकले बेसरी झुक्क्याउँछ के?
झुकायो दाइ झुका।
केटी खोज्दाखेरि आफ्नै आँखाले हेर्नु अनि एकचोटि मुख धुन पनि लाउनु साबुन पानीले, अनि पक्का गर्नु, बुझिस् त?
हुन्छ दाइ।
आइयो त आइयो त, म लागेँ।
कहाँ भएको मेरो पैसा दिनु पर्दैन, बोलाएर उहाँ अफ्रिकादेखि यहाँ बोलाएर आउनु जाने भाडा कसले दिन्छ मेरो? मारिदिउ, मारिदिउ। त्यसरी बोलाउने अर्कालाई यतिले कहाँ हुन्छ? अरू पैसा खै मेरो?
अरू पैसा त छैन नि मसँग।
बसको भाडा दिएको
छैन नि मसँग।
छैन भनेर हुन्छ? किन बोलाएको त? बिहा गरिदिनु भनेर बोलाउने अहिले चाहिँ।
देखिस्, एउटा छोरा भनेर फुटबल खिच्ने, अहिले स्कुल जानु भन्यो, भोलि पर्सि यसले के गरी खाना?
देखिस्, तैँले गर्दाखेरि मैले गाली खाएँ, जा स्कुल राम्रोसँग पढ।
हेलो।
ए बाबु, तिमी के गरिरहेको छौ बाबु? पढिरहेको छौ? अनि मम्मी खोइ बाबु?
मम्मी सामान लिन जानुभयो।
ए मम्मी आएपछि भन है बाबु, बाबाले फोन गर्नुभएको थियो भन है त।
हस्।
हजुर।
ए नमस्ते दाउ।
हजुर काका।
अनि काम धन्दा कस्तो चलिरहेको त?
काम धन्दा राम्रो चलिरहेको छ, मार्केट पनि राम्रो छ, उत्पादन पनि राम्रो छ। तपाईँ ढुक्क हुनु।
ए ल ठिक छ ठिक छ। बजारमा अर्डर अनुसारको सामान समयमा पुर्याइदिनु होला। केही पऱ्यो भने मलाई खबर गर्नु न। है त, ल ठिकै छ नि। हस् हस्।
यता सुन्नु न, हजुरले मेरो पैसा लिएर गएर डबल हुन्छ भन्नुभएको थियो। डबल त कता हो कता, साउनधरि फिर्ता भएन। यस्तो पाराले त मलाई बुढाले मार्नुहुन्छ नि।
ए नरिसाउ न, तिम्रो डबलको म चौरल बनाएर दिन्छु नि, बरु पैसा भए ल्याउ न। ए वेटर, दुईटा चिसो ल्याऊ।
होइन है, बिरालोले बाटो काटे जस्तो यसरी बाटोमा ट्याक्क किन रोके?
नमस्कार नेताज्यू। हामीले बाटो काटेन नेताज्यू, हजुरकै घरमा आएको हजुरलाई भेट्नलाई। अरू त सबै ठिक छ गाउँमा, हजुरको जेठी बुढीबाट चाहिँ अलिकति बच्नु होला नेताज्यू।
ल ठिक छ, पछि कुरा गरौँ। जाउँ अहिले।
हस् नेताज्यू।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
किन बोलाउनु भएको दाइ मलाई?
ए तँलाई किन बोलाएको? हेर सुन, तँलाई छ नि पप्पु साउ छ नि हाम्रो साउले साह्रै नै मन परायो।
हो र?
अँ, तेरो त्यो फेसबुकमा छ नि फिल्टर गरेको फोटो देखाइदिएको थिएँ, त्यही भएर साह्रै नै मन पर्यो।
अहिले उसले तँलाई भेट्ने भनेर मलाई डेटिङ मिलाइदे भनेर भनेको छ। अब तुरुन्त मैले डेटिङ मिलाउनु पर्छ, तर डेटिङ मिलाउँदाखेरि त फेरि यो फेस देख्यो भने त भाग्ला। बरु यता सुन, बुझिस् होइन त?
बुझे बुझे।
ल त त्यस्तै बनेर आउनु। ल अहिले
हस् दाइ।
नमस्ते नेताज्यू।
नमस्कार नमस्कार। हेर्नुहोस् न अमृत साहु, यसो यही बाटो आउँदै थिएँ, तपाईँलाई ठ्याक्कै भेट भयो। बरु भन्नुहोस् हालखबर के छ?
हालखबर त सबै ठिक छ नेताज्यू, तर यसपालिको चुनावमा गाउँलेहरूले तपाईँको बुढी उठाउने जस्तो हल्ला गरिरहेछ।
हजुर
मेरो बुढी पनि उतै लागेको छ, विचार गर्नुहोस् है।
ठिकै छ नि त। अब अहिले हामी लाग्छु,
हस् नेताज्यू।
जाउँ ड्राइभर।
तपाईँ विश्व सुन्दरी हो?
हो,
त मलाई पिताम्बरजीले पठाउनु भएछ।
मेरो दाइले पठाउनु भएको?
हो हजुर, हो हो
तपाईँ पप्पु कबाडी साहु हो?
हो हजुर हो। त तपाईँ मोबाइलभन्दा अझै सुन्दरी हुनुहुँदो रहेछ। त म तपाईँसँग बिहे गर्न राजी छु। तपाईँ राजी हुनुहुन्छ?
म पनि राजी छु।
त्यसो भए भोलि नै बिहे गरिहाल्ने।
भोलि नै?
त अब पिताम्बरजीले सबै कुरा मिलाइहाल्नुहुन्छ। म अहिले लागेँ है।
यस, अब त मेरो पनि बिहे हुने भयो।
बाबा आउनुभयो, बाबा आउनुभयो, बाबा आउनुभयो, आयो बाबा आउनुभयो। बाबा बाबा उठ्नु न, बाबा बाबा उठ्नु न, बाबा उठ्नु न, बाबा उठ्नु न। पक्कै मेरो बाबालाई भोक लाग्यो र म भात पकाउँछु। ला चामल पनि सिद्धिएर रहेछ, म दोकान गएर ल्याउँछु। साउजी साउजी चामल दिनु न।
पैसा छ?
छैन।
पैसा छैन भने म उधारो दिन्न। जो उधारो हुँदैन जो।
भोलि मलाई के भइहाल्यो भने मेरो छोरीले कसले पढाउँछ, कसले खाना दिन्छ?
नमस्ते भाउजू।
ए बाबु नमस्ते।
अनि कहाँ गएर आउनुभएको भाउजू?
म बाबुलाई स्कुल छोडेर आएको।
बरु के भनौँ के भनौँ कहाँ।
के कुरा हो बाबु, भन्नु न भन्नु, अप्ठ्यारो मान्नु पर्दैन।
हेर्नु न, यतै कता सुन्ताको घर छ भनेको थियो, कता हो भाउजू?
ए सुन्ताको घर यही 3-4 घर पर हो यही।
ए हो र?
हजुर। ए हस् भाइ।
ल म लाग्छु है त।
ओए त मेरो एरियामा किन आएको? ओए
तेरो एरियाको नाम लेखेको छ।
लेखेको छ त बढी के हो?
ओए ओए छोड, यो न तेरो एरिया न यसको एरिया, यो मेरो एरिया सालालाई छोड।
मेरो बाबा बरबराउनु भएको छ, घरमा खानेकुरा केही छैन, त्यसैले कबाडी खोज्न हिँडेको दाइ।
पर्दैन बहिनी, तिमी त कर्मीले हेर्छ, तिम्रो बाबालाई हामी हेर्छौँ।
आऊ हेर, यो तटबन्धन गरेको मैले नि हो, यो बाटो पनि मैले नि हो, जता हेर विकासै विकास, यो विकास गर्ने पनि मै नै हो। आऊ खोला हेर, नाला हेर।
के गरेको यो? के गरेको यो? के गरेको? के गरेको यो?
केही गरेको होइन, तैँले षड्यन्त्र गरेको भएर मात्र त चुनावमा मेरो खिलाफमा उठ्दै छेस् रे। त जितिस् भने सांसद हुन्छ सांसद, तर म जितेँ भने मन्त्री हुन्छु मन्त्री। यदि तैँले मेरो कुरा मानिनस् भने यो खोलामा तेरो लास हुन्छ लास।
हजुरले जे भने नि मान्छु, म चुनाव लड्दिनँ।
ल ठिक छ, छोडिदेऊ, ल गाडीमा हिँड। होइन ए के हेरेर बसे कि, आइज। ल हेर त, फेरि आँखा तर्छेस्, तँलाई त म नमारी छोड्दिनँ। अय्या अय्या अय्या, मारिहाली नि यसले त।
अझै मारिने? मलाई मारेर जेठी बुढी भएको ठाउँ जाउँला भनेर हो? मलाई मारेर खोज्ने, अझ मलाई मारे भनेर भन्ने। अझै म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ तँसँग, म जान्छु निस्केर यहाँबाट।
चुप लाग्न भने,
मलाई राति राति मलाई मारेर जेठी भएको ठाउँ जाउँला भनेर यत्रो षड्यन्त्र रचेको।
चुप लाग्न भने यसरी रोएपछि कराएपछि गाउँलेहरूले के भन्ला, अब विकासको घरमा त विकासै हुन गाह्रो भएपछि क्या हो, झगडा परिरहेछ भन्छ। सुन्न तिमीलाई
सुन्दिनँ म केही पनि, म जान्छु भर्खरै छोडेर।
सुन्न भने नकरा। हेर त, मैले जेठीको घाँटी समाउने बाटो अब तेरो घाँटी पो समाउनु पुगेछ। अब हेर, यही झिसमिस गर्दै म तिमीलाई घर किनिदिन्छु।
घर किनिदिन्छु रे? घर किनिदिनु पर्छ नि फेरि, एकचोटिलाई म माफ गरिदिन्छु, तर घर चाहिँ मेरै नाममा किनिदिनु पर्छ।
ल भइहाल्छ नि, म तिम्रै नाममा किनिदिन्छु। अहिले सुतौ सुतौ गाउँलेहरू। ल ल।
बाबा उठ्नु न।
सुतिराखिरहेछ, यसलाई अहिले नउठाउँ, अहिले भात पकाएपछि उठाउनु पर्ला। छोरी, छोरी उठ, भात खान उठ त।
बाबा तपाईँलाई ठिक भयो? बाबा तपाईँलाई ठिक भयो?
अँ ठिक भयो नि छोरी।
बाबा बाबा हाम्रो दाइहरूले कि हामीलाई रासन दबाई किनिदिएको।
हो छोरी, मलाई राम्रोसँग थाहा छ, तिनीहरूलाई नै सबैले लखेट्छन्, कबाडी भन्छन्, नानाथरी भनेर गाली गर्छन्। सम्झ्यो भने त तिनीहरू आफ्नै हुन् नि।
हुन्छ बाबा।
सरकारले अनाथ आश्रम खोल्यो भन्छ, तर सडकभरि अनाथ बालबालिकाहरू त बढेका बढै छन्। खै म त केही बुझ्नै सक्दिनँ, यो पनि राजनीति त होला नि। खै मैले पनि के गर्न सक्छु र, खालि टुलटुल्ती हेर्ने मात्रै त हो नि, ल्याएर पाल्न सक्दिनँ। तिनीहरू हाम्रै साथी हुन्, मेरै छोराहरू हुन्, तिम्रै दाईहरू हुन्। ल हिँड, खानासाना खाएर स्कुल जानुपर्छ।
कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना, सपना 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 सपना।
ओहो नमस्ते रन्दाई,
ए नमस्कार नमस्कार, बस।
तपाईँलाई एउटा कुरा सोधौँ भनेर के,
ए सोधे भइहाल्यो नि, के कुरा हो?
यो टाढी बजारमा राम्रो सुन चाँदी पसल कहाँ होला?
हाम्रै टाढी चोकमा छ नि सागर सुन चाँदी पसल, विश्वासिलो भरपर्दो, 25औं वर्षदेखि सेवा दिँदै आइरहेको, अनि माया र प्रेमको रसान हालेर गहना बनाइदिने सागर सुन चाँदी पसल, टाढी चोक।
त्यसो भए अहिले नै गइहालौँ त दाइ।
जहाँ गइहालौँ ल।
ल ल जाउँ जाउँ जाउँ।